सरको परिचय पाउन।
मेरो नाउँ बद्रीनारायण चौधरी, नगराइन नगरपालिका वार्ड नम्बर 3, वार्ड नम्बर 3। म अहिले रिटायर भएर म घरमा बसेको।
सर्भिस केमा गर्नुहुन्थ्यो सरले?
म त्रिभुवन युनिभर्सिटीमा
कति साल बस्नुभयो त्यहाँ?
45 46 वर्ष बसेँ।
ए, कति सालबाट सुरु गर्नुभएको थियो त्यहाँ?
2028 सालबाट मेरो एपोइन्टमेन्ट सुरु, एपोइन्टमेन्ट 2028 साल किर्तिपुरमा भयो।
हजुर हजुर।
हजुर, 2028 सालदेखि म काम गरिराखेको।
त्यसरी पहिलोचोटि तपाईँ अपोइन्टमेन्ट भइसकेपछि त्यहाँ जाँदाखेरिको अनुभव भन्नुहोस् न, कस्तो थियो माहौल, कस्तो थियो?
हजुर, त्यो
तपाईँ पहिलाचोटि किर्तिपुर जानुभयो जब
हजुर
तपाईँको अपोइन्टमेन्ट भएर, त्यतिखेरको अवस्था कस्तो थियो, त्यहाँ कस्ता थिए, माहौल कस्तो थियो?
हजुर, त्यो बेला त यस्तो थियो जे मान्छेहरूलाई समातेर जागिर गर्न जाऊ भनेर त्यस्तो थियो। मेरो एउटा मित्र थियो बद्री नरसिंह राजभण्डारी। बद्री नरसिंह राजभण्डारी पहाडबाट आएको। त्यो बेलामा हामीहरूको तलब कति थियो? 150 रुपियाँ, 10 रुपियाँ भत्ता, 160 रुपियाँ।
2028 सालमा।
ए 160 रुपियाँको जागिर के गर्न म गएर घर बस्छु।
हजुर
तर ऊ मेरो मित्र थियो बद्री नरसिंह राजभण्डारी, मलाई धेरै सम्झाउने, ए चौधरीजी बस्नुहोस् होइन, म पहाड, म पनि उपेक्षित, तपाईँ तराई, तपाईँ पनि उपेक्षित। मलाई खुब सम्झाउने उसले र फकाएर मलाई राखे। अब ती सालदेखि, त्यही 2028 सालदेखि मैले जागिर गरेर राखेको।
हजुर।
अब त पहिलेको व्यवस्थामा अहिलेको व्यवस्थामा बडा अन्तर छ। पहिले विद्वान अध्ययन गर्ने, तर अब
अहिले अध्ययनको कमी छ। त्यो बेलाको अध्ययन कस्तो प्रकारको हुन्थ्यो?
अहिले अध्ययन यस्तो मतलब मेरिट बुझ्नुभयो, मेरिट यस्तो पक्षपात नीति थिएन, मेरिट थियो। तपाईँको आजकल तपाईँको पासमा पैसा छ, तपाईँको छोरा अमेरिकामा पढिराखेको, कोही चिनमा छ, कोही जापानमा छ, मेरो पासमा पैसा छैन। विद्यार्थी मेरिटवान भएर पनि ऊ चाहिँ घरमा आज उसलाई एक छाक ह्यान्ड टु माउथको समस्या छ। त के भन्ने, बडा समस्या, जटिल समस्या छ। एउटा नेपालीमा उखान छ, साँच कहे तो मामा राजा, झुट कहे तो बाप पिल्ला खाए। के भनौँ म आफ्नै घरको म सिकायत के गर्नु, बडा जटिल समस्या छ यहाँको।
तपाईँले त्यो जब त्यहाँ अपोइन्टमेन्ट लिनुभयो त्रिभुवन युनिभर्सिटीमा, पहिलोपटक पढाउँदाखेरिको अनुभव भनिदिनुहोस् न।
हजुर,
विद्यार्थीहरू कस्ता प्रकारका हुन्थ्यो, कतिको अध्ययन गर्न चाहन्थे, तपाईँले पढाउँदाखेरिको त्यस्तो कुनै तपाईँलाई होच्याउने, तपाईँलाई त्यस्तो किसिमको गर्ने त्यस्ता अनुभव छन् त्यस्ता कुनै?
तपाईँको हेर्नुहोस्, त्यो बेलामा गुरु भक्ति थियो, गुरु भक्ति थियो, यस्तो थिएन उसलाई त सम्मान गर्ने त्यस्तो थियो।
ओके,
अब त छैन।
प्रणाम गर्थे होला नि।
अब प्रणाम गर्छ कि तपाईँको खुट्टा ढोकेर प्रणाम गर्ने।
हजुर।
अब त
अहिलेको स्कुलिङ देख्दा कस्तो लाग्छ तपाईँलाई?
मलाई त जस्तो लाग्छ जो प्रकृतिले अब विनाशको नजदिक नजदिक पुगेको मलाई जस्तो लाग्छ। बुवाको छोराको सम्बन्ध छैन, श्रीमान श्रीमतीको सम्बन्ध छैन, हेर्नुभयो। के भन्ने त्यो बेलामा ओबिडियन्ट, आज्ञाकारी। अब आज्ञा भन्ने तपाईँको त्यो बेलामा बडा संयमित जीवन थियो। अब कसरी बस्ने, कसरी उठ्ने, कसरी हाँस्ने, कसरी खाने, त्यो सबै संयमित थियो। अब छैन, होइन। पहिले चाहिने आमा बुवाले छोराछोरीलाई सम्झाउने, उसले हप्काउने, तर अब त आमा बुवाले नै गर्छ। अब के
छोराछोरी डराउनु देखि आमा बुवा डराउनु पर्छ है।
त के गर्ने त, कुनै बाटो छैन। अब यी तपाईँको यो फ्यान्सी डिल के के भन्छ, के के भन्छ र तपाईँको
अनि जाने आउने कसरी गर्नुहुन्थ्यो जनकपुरबाट काठमाडौँ त्यतिखेर?
बसबाट
स्रोत साधनहरू थिए, हिँडेर पैदल जानुपर्ने
साधन 160मा प्लेनमा एकचोटि मात्र प्लेनमा गएको। त्यो बेलामा तपाईँको 10 रुपियाँ भाडा थियो।
प्लेनमा।
त 10 रुपियाँ पनि थिएन एकचोटि, त्यो पनि जाने कसरी पर्यो तपाईँको यो बाढले गर्दा बाटो ब्लक भयो, पहाड खस्यो होइन, अनि प्लेनमा 10 रुपियाँ तिरेर काठमाडौँ गए।
यो प्लेन पनि एयरपोर्ट पनि पहिल्यै बनेको रहेछ।
एयरपोर्ट बनेको, एयरपोर्ट।
हजुर। जानकी मन्दिर पहिलाको र अहिले कतिको परिवर्तन भएको छ यो मन्दिर वरपर मन्दिरमा
हेर्नुहोस्, जानकी मन्दिर के भनौँ तपाईँको, यो हामीहरूको धरोहर हो।
के देख्नुहुन्छ?
विश्व सम्पदा सूचीमा अहिले यसको नाउँ अहिलेसम्म किन आएको छैन, त्यतातिर हाम्रो नेताहरूको ध्यान छैन, बुझ्नुभयो।
हजुर।
खालि रकम रकमान्तर गर्ने, के के गर्ने, अब त त्यो त हाम्रो धरोहर हो। जानकीजी मन्दिर सर्वोपरि छ, सर्वोपरि छ।
सरले यो मैथिली भाषा र संस्कृतिको बारेमा पढाउनुहुन्थ्यो क्यारे, होइन?
हजुर हजुर।
यो भाषामा पढाउने क्रममा जुन बेला तपाईँको पालामा, तपाईँको समयमा जुन किसिमले अध्ययन गरिन्थ्यो, अहिले नयाँ पुस्ताले त्यो अध्ययनलाई कसरी हेरेको छ? मैथिली भाषालाई पढ्नुपर्छ भन्नेतिर कतिको जागरुक भएको देख्नुहुन्छ?
अब हेर्नुहोस्, वास्तविक कुरा म तपाईँलाई भन्छु, बुझ्नुभयो, यो आजदेखि होइन, पूर्वकालीनदेखि तपाईँ इतिहास पल्टाउनुहोस्। यो मिथिला प्रदेश होइन, मिथिला प्रदेश राजा जनकको राजधानी, सीताको जन्मभूमि, बुझ्नुभयो। तर अब के गर्ने, यहाँ सानातिना कुरामा उल्झेको के नामाकरण, यसको नाम के राख्ने, यसको लागि विवाद भयो। अब खेमा अलग अलग भयो। मैथिली तपाईँ पर्सेन्टेज ठाउँमा गएर तपाईँ अन्तर्वार्ता लिनुहोस्, सबैले मैथिलीमा कुरा गर्छ, बुझ्नुभयो। त मैथिली, अच्छा, राजधानीको समस्या। अब हेर्नुहोस्, यो पाग म लगाउँछु, यो पाग लगाउँछु, म हालैदेखि लगाउन आएको, किन मैले एक दिन इन्टरभ्यू सुने तपाईँको मिथिलाञ्चलको, यसको धेरै उसले क्रिटिसाइज गर्यो। त्यो दिनदेखि म 24 आवर्स सब लगाउँछु, एक सेकेन्ड पनि छोड्दैन। तपाईँ 1 लाख टोपी लगाउनु भयो देश विदेशबाट, त्यसको लागि केही छैन। तर यो लगाएको तपाईँको टाउको किन दुख्छ? यसको सुरक्षा चाहियो, यसको माइन्डको सुरक्षा चाहियो, होइन, मस्तिष्कको सुरक्षा चाहियो। त के गर्ने, यहाँ हर चिजमा यहाँ विवाद छ, हर कुरामा विवाद छ। यति दिन भयो अहिलेसम्म नामाकरण गर्न पाएको छैन। अब राजधानी कहाँ बर्दिवास लग्ने कि कहाँ लग्ने, के गर्ने के गर्ने के भनौँ।
के लाग्छ तपाईँलाई, त्यसको कारण के होला? हामीले जन्माएका नेताहरूमा त्यो शिक्षाको कमी छ कि, आदर गर्ने कमी छ कि,
अब सर,
पैसाको रवाफको यो दम्ब हो कि के जस्तो लाग्छ तपाईँ एउटा बुद्धिजीवी वर्ग?
त्यस सम्बन्धमा म सही विवेचना गर्न सक्दिनँ, किनभने यहाँ के भन्नु, यहाँ त बडा भन्नमा मलाई पनि अब लाज लाग्छ। भन्नमा मैले अघि नै भनेको कि जो साँच कहे तो माँ मारा जाए, झुट कहे तो बाप पिल्ला खाई, के भन्ने। त्यस कारणले तपाईँको म यस सम्बन्धमा केही भन्न चाहदिनँ म, किन बडा हिसाबले बस्नुपर्छ घरमा, अब केही गर्न सक्दैन, बडा हिसाबले बस्छु।
उमेरको हिसाबले 90को दशकमा पुगिसक्नुभयो, 90 वर्ष भइसक्यो।
हजुर हजुर।
90 वर्षको अनुभवमा तपाईँले नेपालको राजनीतिमा धेरै परिवर्तन भएको देख्नु भएको छ र यी परिवर्तनहरूमा जुन व्यवस्थाहरू आए त्यो व्यवस्थाले यो क्षेत्रलाई विकास गरेको छ कि छैन जस्तो लाग्छ? तपाईँको आँखाले के देखिरहेको छ अहिलेसम्म? के के विकास भयो जस्तो अनुभव गर्नुभएको छ?
विकास भएको व्यक्ति विशेषको विकास भएको होइन हो। जस्तो हाम्रा ओली सरले भन्नुहुन्छ समृद्धि नेपाल र सुखी नेपाल, तपाईँको यो सिडिओ अफिस छ होइन, यसको तपाईँ उतापट्टि दक्षिणपट्टि हेर्नुहोस् कस्तो खाल्टो छ, हामीहरू हिलडुल गर्न सक्दैन। सिडिओ अफिसको नजिकको अवस्था हेर्नुहोस् त के विकास भन्ने।
तर पहिला पनि राज्य व्यवस्था चलाउने नेताहरू थिए, 2036 सालको आन्दोलन भनौँ, होइन, 47 साल भनौँ, त्यसपछि आएका परिवर्तनहरूमा विकासको गतिलाई लिन सक्ने यो क्षेत्रबाट लिडर पैदा भएको देख्नु भएको छ कि छैन तपाईँले?
हेर्नुहोस्, विकासको वास्तविक अर्थ छ यो कृषि प्रधान देश हो, यहाँ तपाईँको सिँचाइको साधन छैन।
मल जल खाद पाउन बडा मुस्किल छ, तपाईँको लेबर पाउन बडा गाह्रो छ, लेबर पाउन गाह्रो छ। तपाईँको हेर्नुहोस् अहिले यहाँ कस्तो पक्षपात नीति छ। हुरी बतास आयो होइन सबै ठाउँ, तर यसले धनुषा जिल्लाको अहिलेसम्म भनेको छैन। किसानको गहुँ खेतैमा छ, सबै खतम भयो। अब उसलाई डबल मार पर्यो। डबल मार के पर्यो तपाईँको, उसलाई उसमा लगानी गर्नु पर्यो, गहुँमा लगानी गर्नु पर्यो। अब लगानी पर्छ, उसले चाहिँ बालीलाई भित्राउन सकेन, त्यही खतम छ। अब ऊ कर्जामा डुब्यो। अब उसको बालबच्चा के खान्छ? यस सम्बन्धमा कुनै पनि नेता तलदेखि माथिसम्म भनेको छैन। दोस्रो नम्बर, यहाँ शिक्षाको अभाव छ, शिक्षाको अभाव छ। महाराज धीराज सरकार ज्ञानेन्द्रको सवारी भयो, त्यो बेलामा मैले त्यही भने, सर तपाईँ कुलपति भइबक्सेको यो तराईमा एउटा युनिभर्सिटीको व्यवस्था भइदिएको भने यहाँको मान्छेहरूलाई पढ्ने, घरमा नुन रोटी खाएर साग भात खाएर पढ्ने व्यवस्था हुन्छ। मैले महाराज धीराज सरकारलाई भने, हेर्नुहोस् तपाईँ कुलपति भइबक्सिन्छ त हाम्रो तराईको विद्यार्थी त्यहाँ कति पुगेको होइन, कति पुगे, कति पढिराखेको। त अर्को नम्बर यहाँ शिक्षाको बडा अभाव छ, शिक्षाको अभाव छ। सही चाहिँ उसले तपाईँको घर घरमा स्कुल खोलियो। अब जति तपाईँको सरकारी विद्यालय छ खतम छ, तपाईँको यो छ के अब तपाईँको क्याम्पस खतम छ। अब घर घरमा विद्यालय छ, त्यो हेर्नुहोस् त्यसको शान सेकत हेर्नुहोस्, अरबपति खरबपति भयो, उसको घरमा तपाईँको मार्बल छ, के के छ, के के छ, तर स्कुल सरकारको जुन छ त्यो खतम भयो, विद्यालय खतम भयो। अब त के भन्ने, अब शिक्षाको ह्रास भइराखेको। पैसावालाको लागि मात्र शिक्षा हो, गरिबको लागि शिक्षा छैन, पैसावालाको लागि शिक्षा हो। अच्छा,
यो तपाईँ यहाँ रेगुलर बसिराख्नु भएको छ, आफ्ना उमेर बाल्यकाल, किशोर, आफ्ना वयस्क उमेरहरू सबै काटिसक्नु भएको छ र पहिला आजभन्दा 20-25 वर्ष अगाडिको आबादी र अहिलेको आबादीमा परिवर्तन आएको छ कि छैन?
अब धेरै भन्छ, म हेर्नुहोस् मलाई पहिले भन्न दिनुहोस् मैले। अच्छा, यहाँ तपाईँको अहिले के भन्छ अरे गाउँपालिका, नगरपालिका, यो के सङ्घ प्रदेश के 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 भयो, यहाँ यहाँ उहाँ उहाँ प्रदेश प्रदेश, ठिक छ। अब बजेट अस्ति मैले पेपरमा सुने, एउटा हस्ताक्षर अभियान चालु भएको रे, एउटा सांसदको कति 10 करोड चाहियो। अब त्यो सांसदले कुन ठाउँमा खर्च गर्छ उसको अधिकारको कुरो हो। भन्छ अरे प्रत्येक सांसदहरूले चाहिने चाहिने तपाईँको गएर कलेक्सन गरिराखेको के के काम छ, के के काम छ, तपाईँको पहुँच छ, तपाईँ उपभोक्ता समिति बनाउनुहोस्, टनाटन लिनुहोस्, जानुहोस् कहाँ काम भयो, पेपरमा काम भयो, बुझ्नुभयो। त के भन्ने, बडा दुःखद अवस्था छ अहिले। अच्छा, हाम्रो नवयुवक जति छ जवान बेरोजगार छ, एउटा कहाँ जान्छ? विदेश। त्यसको कारणले के भयो, यहाँ धेरै विकृति भयो। पैसे सर्वे छ, पैसे खालि सबै कुरा होइन। ऊ विदेशमा छ, अब उसको श्रीमती यहाँ होटलमा छ, ऊ पैसा पठाइराखेको, तर अर्कैजनाले होटल एटेन्ड गरिराखेको। त के भन्ने, त मर्नु लाजको मर्नु कुरा म के भनौँ, बुझ्नुभयो। बडा यहाँ विकृत छ। त्यस कारणले सरकारले यो ध्यान दिनुपर्ने। पहिले यहाँ कति छ, 60 प्रदेश छ, प्रत्येक प्रदेशमा फ्याक्ट्री खोल्नुपर्ने, प्रत्येक प्रदेशमा फ्याक्ट्री खोल्नुपर्ने र त्यसमा चाहिने हाम्रो नवयुवकले जुन जान्छ, हाम्रो जुन विकृति भयो पैसाको लागि, आमासित सम्बन्ध छैन, बुवासित सम्बन्ध छैन, त्यहाँदेखि प्रत्येक क्षेत्रमा एउटा। अच्छा, यहाँ भएको फ्याक्ट्री पनि बन्द भयो, सिगरेट फ्याक्ट्री, वीरगन्जमा कृषि औजार कारखाना, बुझ्नुभयो, सबै बन्द भयो। त अब के भन्ने, अब त भन्नु अब अवस्था छैन, अवस्था छैन।
उमेरको हिसाबले धेरै अनुभव छ तपाईँसित, होइन?
अनुभव त छ, तर कुरा कसले मान्छ? तपाईँको अब त बिर्सन्छु, हेल्थ is a gone, Wealth is gone, something is gone, character is gone and everything. पहिले प्रतिष्ठा, अब प्रतिष्ठा छैन। अब 10 जनालाई हो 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 गराउनु। मलाई खुसी लाग्यो तपाईँ नेपालगञ्जबाट आउनुभएको, म धेरै खुसी भएँ।
अनि म अलिकति सेयर गर्छु, यहाँको प्रायः जसो युवा पुस्ताले तपाईँ युवा हुँदाखेरि आफ्नो समयलाई कसरी बिताउनुहुन्थ्यो?
हामीहरूले कसरी बितायो, आमा बुवाको समक्ष बस्न सक्दैन, स्ट्यान्ड बाई, उसले जुन अर्डर दियो त्यसलाई आज्ञालाई पालन गर्ने, अरू के।
रमाइलो कतिको हुन्थ्यो त्यो समयमा, चाडबाडमा यताउता प्रायः
धेरै रमाइलो हुन्थ्यो।
कसरी मनाउनुहुन्थ्यो?
सबैले मिलेर पहिले तपाईँको यो भैँसी राख्ने, गाई राख्ने, दरवाजामा बखारी छ, सम्पत्तिको धानको कमी छैन, चामलको कमी छैन। यस्तो पहिले डिल डोल थिएन। आधा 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 लुगा लगाउने, आधा ओढ्ने, तर दही दुध खाएर बम बम गरेर बस्थ्यो। अब के छ, अब त तपाईँको पहिले तपाईँको तुलसी फुल चावल, राहडको दाल, आलु कोबी तरकारी चाहे आलु परवल तरकारी, यता भयो भने पुरा जनकपुर जाने, जनकपुर भयो उता भयो भने यता। अब तपाईँको कुनै चिजमा स्वाद छैन, केही छैन। हेर्नुभयो, पहिलेको व्यवस्थाको अहिलेको व्यवस्था, पैसा धेरै भएको तर मान्छे धेरै दुखी छ, पहिले जस्तो सुखी छैन।
थोरै भए पनि मान्छे सुखी थियो, खानपिनमा यताउता सुखी थियो होइन?
बहुत सुखी, धेरै सुखी। हेर्नु, आज लिफाफा बढी भयो, तर लिफाफा बढी भयो, तर
अनि हजुर हजुर। अनि यो बस्तीहरू पहिला धेरै बाक्लो थियो कि पहिल्यैदेखि बाक्लो थियो? यहाँ कहाँका व्यक्तिहरू मानिसहरू आएर धेरै यो बस्ती बसेको छ अहिले? यहाँको रैथानेहरूको कुन जाति बढी रैथानेहरू छन् यहाँ?
यहाँ त हाम्रो म आफ्नो जन्मको हिसाबले भन्छु यहाँको।
हजुर,
अहिले यतातिर जति त्यति बस्ती बढेको छैन पहिलेको जस्तो। अब त परिवार बढ्यो होइन, परिवार बढ्यो यतातिर। अब उतातिर भन्छु, उत्तरतिर कहाँ कहाँ भन्छ अरे मान्छेहरू कहाँबाट आयो, कहाँ कहाँ बस्यो, त्यसलाई मलाई थाहा छैन, म उता गएको छैन। तर यहाँको बस्ती पहिले जस्तै नै थियो।
त्यस्तो बस्ती बढेको यताउता छ।
यहाँ बढेको छैन। उत्तरतिर मैले सुनेको बस्ती बढेको र यतातिर बढेको छैन
विकासको नाममा त अझ पनि जनकपुर शून्य नै छ भन्नुपर्छ तपाईँको हिसाबले,
भनेर हुन्छ मेरो हिसाबले नै।
तपाईँको अनुभवले, तपाईँले देखेको हिसाबले होइन, सुन्नेको हिसाबले।
शून्य स्थितिमा छ, शून्य स्थितिमा।
जुन प्रकारको सरकार आयो भने पनि देशमा यो क्षेत्रमा विकास गर्ने नेता भएनन् अहिलेसम्म पनि, होइन?
हेर्नुहोस्, यी तपाईँको जुन नेता आयो होइन, एउटा नेपालीमा के भन्छ, जुन जोगी आएको कान चिरैको हुन्छ, त त्यस्तै के भनौँ म, तपाईँ आफ्नो भाइ भतिजावाद, परिवारवाद, दुनियाँवादमा लाग्नुहुन्छ त कहाँ हुन्छ?
चिरे।
सबैलाई मिलाएर लग्नुहोस् न, सबैलाई मिलाएर लग्नुहोस्, त्यो त छैन।
तपाईँले भारतबाट बिहे गर्नुभयो कि यहीँको लोकल बिहा गर्नुभयो?
मेरो विवाह भारतमा भएको
कस्तो थियो त्यतिखेरको माहौल, त्यो अनुभव भन्नु न।
त्यति बेलाको यस्तो थियो।
कति सालमा बिहा गर्नुभयो?
अब तपाईँले बिहे गर्नु छ भने तपाईँको ससुरालले भैँसी किन्ने, ए मलाई यसपालि चाहिने कन्यादान गर्नुपर्छ, छोरीले बिहे गर्नुपर्छ, भैँसी किन्ने, अनि छाली दुध दही यो बट्टाको बट्टा। अब के छ, त्यो त छैन। अब उहाँको खाना जनकपुरैमा भयो, उहाँलाई आराम मात्र चाहियो पहिलेको व्यवस्थामा। अच्छा, पहिले तपाईँको के थियो, तपाईँको बिहे भने पुरा गाउँको मान्छे समाज, उसले जति विभव छ तपाईँले केही न केही उपहारहरू, जस्तो हाम्रो जानकीजीको यहाँबाट जब अयोध्या उहाँ जान लाग्नुभयो त प्रत्येक मिथिलावासी केही न केही उहाँलाई उपहार दिनुभयो।
हजुर,
तर अब छैन। अब तपाईँले बिहे गर्नुहुन्छ भने ओहो हो, यसले मलाई के नेपालीमा के भन्छ, मोड दिन्छ भने त्यसलाई के भन्ने नेपालीमा, मोडलाई के भन्छ? गाउँघरमा नै कहै छै हमरा मोड देलक, हाँ बिगाएर देलक, त मोड दिन्छ भने कसैलाई थाहा पनि हुँदैन। अच्छा, तपाईँको दुरागमन, सेकेन्ड म्यारेजको नेपालीमा के भन्छ? दुरागमनको बेलामा पुरा गाउँको भद्र भलाद्मी समाज आएर आँखाबाट आँसु बगिराखेको।
स्वयम्वर गीतहरू पनि गाउँथे,
ए गीत सबै याद छ।
तपाईँलाई याद छ कुनै? ल भन्नु त एउटा।
एते दिन आहे कृष्ण सँग गमली आई कि तेज ने जाय। अनि शक्ति कम छ त्यस कारणले पुरा
ठिक छ, ठिक छ। यो गीत केटा पक्षले या केटी पक्ष कसले गाउँथ्यो यो गीतको भाकामा?
त्यो त केटी पक्षले यता आयो भने यो सेकेन्ड म्यारेज भएर दुरागमनलाई नेपालीमा के भन्छ?
के स्वयम्वर? स्वयम्वर? स्वयम्वर?
बिहा भयो जन्ती लिएर आयो न त्यसलाई के भन्छ?
ए, त्यो फर्केकै दुलै ल्याएर फर्किँदा।
फर्केको। अहिले तपाईँको गाउँ गाउँमा जाउँ न, तपाईँले देखाउँछु।
एकचोटि त बिहे हुन्छ, केटी गइसकेपछि अब वर्ष दिन 6 महिना बस्यो, त्यसपछि
विपिन नहि अलै असगरिये छियै।
दोरन फर्काउने भन्छ,
दुल्हन फर्काउने।
गुलाबी के एगो
दोरन फर्काउने, दोरन फर्काउने।
हाँ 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 अनि यता चाहिँ दुल्हाको पक्षमा हुन्छ।
ए ए हजुर, त्यस्तोमा कसरी गाउँथे?
त्यसलाई
विपिन कागज हमरा देलकी फराके लेने अइहे।
हामीले के कोबर भन्छ। 4 दिनसम्म कोबरमा बस्छ त्यो केटीले।
ए
4 दिनसम्म कहीँ पनि नजाने, केही पनि नछुने, उसलाई नुहाउने धुवाउने केही छैन।
हजुर हजुर।
उसलाई खानुको लागि सबै व्यवस्था छ, जलपानको लागि सबै व्यवस्था छ, त्यस्तो छ।
छाप लगा देलकै आ डरते छाँट मे फाड़ि राखि लेलकै।
यो स्वयम्वरपछि जुन यो अब वैवाहिक सम्बन्धमा जुन सुहागरात हुन्छ नि, बिहा गरेपछि कति दिनपछि यहाँको मतलब मैथिलीहरूले जसरी भारतबाट बिहे गरेर ल्याउँछन् त्यो सुहागरात जुन मनाउने चलन छ अथवा आफ्नो पारिवारिक भेटघाट गर्ने चलन छ, त्यो कति दिनपछि छोरी मान्छेले गर्छ त्यहाँबाट?
हजुर, तपाईँको हेर्नुहोस्, यहाँ सिस्टम छ, यहाँ गोत्र छ।
ए
अब तपाईँको सान्डिल गोत्र हो होइन, तपाईँको सान्डिल गोत्र हो त 4 दिन, 4 डेज, चारिम दिन चतुर्थी हुन्छ, चारिम दिन। अच्छा, कसैको अब त्यहाँ मौभक हुन्छ, खिर। अब कसैको 5 थाल, 5 थाली हुन्छ, कसैको 3 थाली, कसैको अब उसको कति थाल हुन्छ त्यो अनुरूपमा हुन्छ। तर अब त छैन, रातिमा बिहा भयो उसको भिन्सर भोलि बिहानै तपाईँको अमेरिका टिकट छ प्रस्थान। नियम कानुन अब छैन, अब सबै चेन्ज भयो,
हजुर, संस्कार पुरै परिवर्तन भयो, संस्कृति पुरै परिवर्तन भयो पहिलाको र अहिलेको।
पुरै परिवर्तन। हेर्नुहोस् न तपाईँको
गीतहरू मात्रै गाउँथे ढोलहरू बजाएर के कसरी कस्तो थियो?
त्यो बेलामा भावात्मक गीत थियो।
हजुर।
अब के भन्छ अरे, कुन ब्यान्ड बाजा कहै छै, छाडा छौडी नचै छै, के डीजे के भन्छ।
डिजे।
अब तपाईँको जानु छ गाउँको गाउँ जति छ आइमाई केटाकेटी बुढापाका सबै नाचिराखेको।
हजुर
अब तपाईँ बस्नुहोस् यहाँ, तपाईँले अब बिहान जाने तपाईँको पुरा गाउँ घुम्छ।
हजुर
त पहिलेको व्यवस्थामा अहिलेको व्यवस्थामा धेरै अंश, धेरै डिफरेन्स छ होइन।
हजुर। अनि मर्दा पर्दाखेरि के गर्ने संस्कार छ यता मैथिलीहरूमा?
यहाँ संस्कार छ, मरेको मान्छेले पहिले उसलाई गौदान गराउँछ होइन।
हजुर
तपाईँहरूमा पनि सिस्टम होला, गौदान बेतरणी होइन, गौदान बेतरणी भयो।
हजुर
त्यसको बादमा उसको दाह संस्कार भयो। दाह संस्कारको बादमा 4 दिन, 4 डेज उसको सरझप्पी के कथी कहै छै अपना सबके, त्यसलाई सरझप्पी कथी कहै छै। अच्छा, हमरा सबके कहै छै जे ओकरा सरा झपलकै। तकर बाद अहाँके रमजीके प्रतापसँ उसको अस्थि लिएर गङ्गा प्रवाह हुन्छ, अस्थि लिएर गङ्गा प्रवाह हुन्छ।
हजुर
त्यसको बादमा तपाईँको 9 दिनमा के भन्छ, खरी तेल भन्छ, उसलाई खरी तेल चढाउँछ। 10 दिनमा उसको 9 केस हुन्छ होइन, 10 दिनमा 9 केस हुन्छ। 11 दिनमा एकादशा, त्यो भात दाल विभिन्न तरकारी बड बडी, आज जस्तो पापड होइन, बड बडी, दही सकरौडी भोजन हुन्छ।
हजुर।
श्राद्ध पनि हुन्छ, श्राद्ध पनि कर्म हुन्छ। तपाईँको द्वादशाको अब जसको जस्तो विभव छ, चुडा दही चिनी मिठाई जे जस्तो विभव छ विभव अनुसारमा हुन्छ। तपाईँको फेरि मत्स्य मांसको हुन्छ। त्यो दिन चाहिने हाम्रो कर्ता पाचकले, हुन त अब सबै खान्छ उसको नाममा, कर्ता पाचकले तपाईँको मत्स्य मांस त्यो दिन खाएन भने सालभर उसले खान सक्दैन, मत्स्य मांस खान्छ।
भनेपछि लगभग हिन्दू संस्कार अन्तर्गत नै 13 दिनसम्म छ।
हो।
तर अहिले नयाँ सरकार आइसकेपछि, नयाँ संविधान लागू भइसकेपछि धर्मनिरपेक्षता भन्ने भएको छ। त्यसमा पनि अब अहिले जुन यो 13 दिन नबार्ने, 3 दिनमै सक्ने भन्ने कुरा आइराखेको छ, कस्तो लाग्छ तपाईँलाई यसमा?
हो र यो उचित भएन। न्याय अब सरकारको पासमा त पावर छ। अब जस्तो मानिलियो विश्वमा हिन्दू राज्य एउटा नेपाल थियो, बुझ्नु हो, तर अब त्यो पनि खतम भयो। अब वास्तविक बात भन्छु, तपाईँले मलाई गएर थुन दिनुहुन्छ, तर वास्तवमा हिन्दू हेर्नुहोस्, धर्म चिज यस्तो हो, धर्मको नाउँमा अहिले पनि मान्छे लाखको लाख मर्नको लागि तयार छ, लाखको लाख, अरू चिजको लागि त होइन। किन धर्मको रक्षा काम त धर्मै गर्छ। जुन बेलामा हामीहरू मर्छु, तुलसीको नजदिकमा राख्छ, त्योबाट पुरा रेकर्ड तपाईँको हेर्छ,
भाइजी आधा घन्टामा पुग्दो अब देखियो फोन मिल जाए।
हेर्नु पुरा। त्यस कारणले धर्मभन्दा यो संसारमा के हेर्नुहोस्, यस्तो छाम्नुहोस्, हाड हो, चाम हो, रक्त हो, पिब हो, काँची हो, पोटा हो, के को गुमान छ तपाईँलाई? के को गुमान छ? एउटा धर्मै जुन छ त्यो साथ जान्छ।
देखो प्रतिनिधि सर कही बंदो।
यति धेरै अनुभव छ तपाईँसित है, धेरै चिज देख्नु भएको पनि छ, उमेरले 90 पनि पुगाइसक्नु भएको छ।
हजुर हजुर।
जीवनमा सुख हुनको लागि के गर्नु पर्दो रहेछ?
यो जीवनमा तपाईँले मानव भएर आउनुभएको, जीवनमा सुख छैन, खालि दुःखै दुःख छ। किन? एउटा कुरा छ शान्ति, शान्ति पाउन बडा गाह्रो छ। बरु भोकै बस्ने, यो गाछको नजिकमा बस्ने, लङ्गौटी लगाएर बस्ने, तर शान्ति पाउन बडा, विश्व अहिले अशान्ति छ। अहिले यहाँ हेर्नुहोस् आत्महत्या कति भइराखेको, आत्महत्या कति भइराखेको, बुझ्नु हो। त्यस कारणले शान्तिभन्दा यो श्रेष्ठमा केही, सृष्टिमा केही पनि छैन। शान्ति
तर आफ्नो आँखा अगाडि अन्याय गरेको देख्दा आफूमा अन्याय पर्दा त बोल्नै पर्छ।
अशान्त म त सक्दै सक्दिनँ, म के त, म कहाँ सक्छु? म त सम्हालेर घाँटी चाहिँ उता गड समाप्त पारिदिन्छ, म कहाँ सक्छु म हेरेर। तर धर्मशास्त्रले भन्छ कि तपाईँको पासमा पावर छ भने उसको अन्याय गर्ने मान्छेको जिब्रा काट्नुहोस्। अब पावर छैन त्यहाँबाट त म त अब के, अब त
कति
केही गर्न सक्दैन म। अब अर्काको मुख हेर्छु, कसैले मलाई पानी दिन्छ, कसैले उठाइदिन्छ, कसैले के गर्छ, म त वास्तविक कुरा भन्न सक्दिनँ म। अब
तपाईँको बेलाको र अहिलेको अवस्थामा के लाग्छ, आफ्नो मैथिली भाषालाई यहाँका युवा पुस्ताले संरक्षण गरे जस्तो लाग्छ कि?
भन्छ जननी जन्मभूमश्च स्वर्गाद्यपि गरीयसी। तपाईँ यहाँ इलाकामा घुम्नुहोस्, पर्सेन्टेज मान्छेलाई अब त नेपालीमा बोल्नुपर्छ त्यो कुरा छैन, तर उसको हेर्नुहोस् के भन्छ, पर्सेन्टेज मैथिलीमा कुरा गर्छ। अब त के भन्छ, हिन्दी आयो त मगही आयो त भोजपुरी आयो, के के आयो, जे भाषा मलाई स्वीकार छ। तर तपाईँको अटल बिहारी वाजपेयी 13 विषयको विद्वान थियो, 13 विषयको। मलाई होइन यो भाषा यो सबैले विकास गर्नुहोस् न, सबैले विकास गरेर समानान्तर जुन चाहे जुन भाषा हो म पनि सिक्छु, म पनि पढ्छु। अब मेरो पढ्ने अवस्था त छैन, तैपनि कोसिस गर्छु कोसिस गर्छु। तर यहाँ पर्सेन्टेज मैथिली भाषाभाषी छ। किन यतातिर मलाई त जहाँसम्म अनुभव छ, धम्सा, मोहतरी, सर्लाही, सिराहा, सप्तरी, यसमा मगही भाषा कहाँ छ? अब वीरगन्जमा भन्छ भोजपुरी छ अरे, के छ भन्छ भोजपुरी छ, त अब के हो, म त यहाँ गएको छैन। अहिले भोजपुरी नाचगानमा हेर्नुहोस् कस्तो अश्लील शब्दको प्रयोग भइराखेको।
भाउजू र देवरको नाममा धेरै अश्लील प्रयोग गर्छ।
ए के के प्रयोग भइराखेको त्यो त यो भन्नै सक्दिनँ, भन्ने यो मुखबाट उच्चारणै गर्न सक्दिनँ। सबैको सीमा छ न, तपाईँको भारतको र नेपालको सीमा छ, चिनको पनि यसको पनि सीमा छ, बुझ्नुभयो?
हो,
सीमा त पार भइराखेको, तर बेला आइराखेको। श्रीलङ्कामा चर्चहरूले प्रार्थना गर्न आयो, त्यो बेला बम फाटिङ भयो, कति मर्यो। आज तपाईँ त मभन्दा बढी पत्र पत्रिका सबै हेर्नुहुन्छ। अब बेला आइसकेको तपाईँको भन्छ, कलियुगको व्याख्या छ, मानहि मात पिता नहीं देवा, साधुन सन करवावहि सेवा, मानहि नै अनुजा तनुजा, मानहि नै अनुजा तनुजा। यसको शब्द पहिले भन्छ, कालदण्ड कालदण्ड गही काहि न मारा, हरहि धर्म बल बुद्धि उचारा। कालले कसैलाई लौडो लिएर लाठी लिएको हान्दैन, तर पहिले उसले एक नम्बरमा धर्ममाथि एट्याक गर्छ। धर्म, बुद्धि, विचार, विवेक सबैलाई सबैको समाप्त पार्छ।